त्यो साथी साथीमा कुरा भएको रेकर्ड भएको तैँले सामाजिक सञ्जाल फेसबुकमा हालिस्, तैँले आफ्नो बेइज्जत गरिस् के, आफ्नै मुन्टामा आफ्नै बन्चरो हालिस् के साला खाते सागर खड्का। तँलाई त मैले आज गाली गर्न बाध्य भएँ के, मैले तँलाई राम्रो भन्यो, राम्रो मान्छे हो यार, यसको हामीले साथ दिनुपर्छ भनेर हामी अगाडि बढेका थियौँ। साला तँ त एकदम नालायक रहेछस् के, नालायक नाजुक रहेछस् के साला, त भनेको एउटा कुत्ता रहेछस् के भनेर हामीले आज प्रमाणित थाहा पायौँ। त्यो बारेमा हामीले पहिला पनि थाहा पाएका थियौँ, तर पनि हाम्रो अभियानको साथी हो, राम्रो मान्छे हो। तैँले धेरै तेरो युट्युबमा पनि हामीले धेरै हेरिसक्यौँ के त कस्तो कस्तो मान्छे। पहिला पनि तैँले ज्ञानेन्द्र शाहीको विरोध गरेको थिइस्, तर पनि हामीले केही भनेनौँ के। तर आएर साला अहिले यो बारेमा तैँले जाति भेदभाव गर्ने, साला हरेक नाराज कुरा गर्ने, साला नालायक, यस्तो मान्छेलाई हामीले छोड्नु हुँदैन। र यस्तो भ्रममा हामी साथीहरू नपरौँ है। ज्ञानेन्द्र शाहीको हामीले साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ र उहाँले गरेका काम, उहाँले ल्याउनु भएको एजेन्डा एकदम नेपाली जनताको लागि एकदम राम्रो हुनेछ, राम्रो छ उहाँले गर्नुभएको, नेपाली जनताको लागि उहाँले एकदम राम्रो गरिराख्नु भएको छ। यी साला नालायक अगाडि बढ्दैछ भनेर यिनीहरू नालायकहरू, यिनीहरू पछाडि खुट्टा तान, तिमीहरू खुट्टा तानेमा हामी जनता पछाडि आँखामा छारो हाल्ने छैनौँ के। हामी छौँ ज्ञानेन्द्र शाहीज्यूलाई भरपुर हामीहरू साथ दिनेछौँ र दिने नै छौँ। साला नालायकहरू तिमीहरू ज्ञानेन्द्र शाहीको विरोध गर्ने साला, मैले हिजो पनि हरेक सामाजिक सञ्जालमा पोस्टर हेरेँ, साला ज्ञानेन्द्र शाहीको पहिला राम्रो के राम्रो, कुन चाहिँ ज्ञानेन्द्र शाहीले अपराध गर्नुभयो? तपाईँ आफ्नो साथीलाई पर्सनलमा कुरा गरेको भिडियो बाहिर ल्याउँछ भने तपाईँलाई थाहा हुन्छ र? मैले पनि स्वयं आफ्नो साथीलाई मैले कति गाली गरेँ, उहाँले बाहिर ल्याउनु पर्छ। यो सागरे भन्ने जन्तुलाई, यो साला खाते, यो केपी ओलीको साला, यो केपी ओलीको झोले हो कि, यसको परिणाम हामीले पहिला पनि थाहा पाइसकेका थियौँ यो सागरे भन्ने जन्तु कस्तो व्यक्ति हो भनेर, यो सागरे भन्ने कस्तो मान्छे हो भनेर हामीले पहिला पनि यसको हामीले थाहा पाइसकेका थियौँ र अहिले पनि हामीले थाहा पायौँ तपाईँको यो सागरे भन्ने मान्छे कस्तो व्यक्ति रहेछ भनेर। र एउटाले भन्नुभएको छ साईको बाउको दाइजो ल्याएको हो र। हेर भाइ त सुन, साईको बाउको दाइजो होइन, जति ज्ञानेन्द्र शाहीले काम गरिराख्नु भएको छ एकदम राइट, नेपाली जनता हितको लागि काम गरिराख्नु भएको छ। झोलेहरू जति कमेन्ट गर्नु छ गर्नुहोस्, तिमीहरूको बाउले केही गर्न सक्दैन। ज्ञानेन्द्र शाहीको विरोध गर्ने भनेको आफ्नै खुट्टामा आफ्नै बन्चरो हान्नु हो के। साला नालायकहरू, साला झोलेहरू, तिमीहरू कमेन्ट गर, एउटाले कमेन्ट गरिरहेको छ, साला झोलेहरूलाई त लगाउनुहोस्, साला झोले खबरदार। त जस्तो कलङ्क एउटा सामाजिक सञ्जालमा साला पर्सनल आइडीबाट आइज न, फेक आइडीबाट नआऊ के साथीहरू, पर्सनल आइडीबाट आउनुहोस्, तपाईँहरू पर्सनल आइडीबाट आउनुहोस्, फेक आइडीबाट होइन है, म जस्तो पर्सनल आइडीबाट आउनुहोस्। झोलेहरू खबरदार। अब मैले नेपाली दाजुभाइले हामीले आग्रह गर्न चाहे, अब हामीले ज्ञानेन्द्र शाहीज्यूको फुल सपोर्ट दिनुपर्छ, हामीहरू यसरी नै अगाडि बढ्नुपर्छ र ज्ञानेन्द्र शाहीज्यूलाई भरपुर साथ दिउँ है साथीहरू। यो भिडियो यो साला कलङ्क यो खाते तपाईँको यो सागरे खड्काको सामने पुगोस् यो भिडियो, मैले हजुरलाई आग्रह गर्न चाहेँ। किन भन्दा हामीले राम्रो काम गर्ने मान्छेलाई हामीले सपोर्ट दिने हो, नराम्रो काम जसले भ्रष्टाचार गर्छ हामीले त्यो मान्छेलाई छोड्दै छोड्दैनौँ है, हामी कदापि पनि छोड्दैनौँ। जसले भ्रष्टाचार गर्छ त्यो मान्छेलाई हामी कदापि छोड्दै छोड्दैनौँ, हामी कुनै कहीँ गए पनि हामी छोड्दैनौँ यी नालायकहरूलाई। अब हामीहरूले जानेका छौँ, अब नेपाली जनताले जागिसके, गाउँ गाउँबाट उठौँ। अब ज्ञानेन्द्र शाही र रवि लामिछाने भनेका यी देशका सपुत हुन्, जसले जे विरोध गरून् नि, ज्ञानेन्द्र शाही र रवि लामिछाने भनेका देशका सपुत हुन्। अब हामी यिनीहरूलाई सपोर्ट गरौँ, हामी साथ दिउँ, अब विरोध होइन। एउटा सामाजिक सञ्जालमा विरोध गरेर के मिल्छ यार, यिनी देशको लागि के गर्छौँ भन्ने मान्छेको विरोध गरेर हामीलाई के मिल्छ के? अब साथीहरू हामी विरोध होइन, हामीहरू उठ्छौँ सडकमा, ज्ञानेन्द्र शाहीज्यू रवि लामिछाने जस्ता व्यक्तिलाई हामीहरूले सपोर्ट गरौँ क्या। यी साला नालायक झोलीहरू कति दिन झोला बोकेर हिँड्छौ के? सक्छौ भने तिमीहरू नेपाली आमा नेपाली झन्डा बोकेर हिँड, सक्छौ भने तिमीहरू नेपाली आमाको झन्डा बोकेर हिँड, कुनै पार्टीको झन्डा नबोक, सक्छौ भने नेपालको झन्डा बोकेर हिँड। हँ भन्नेछ नेपाली आमाले, हँ तपाईँहरू कमेन्ट गर्नुहोस् क्या, तर एउटा जनाले मात्रै नराम्रो कमेन्ट गरेर मैले हेरिरहेको, त्यसको फ्याक आइडी हो। फ्याक आइडीले गाली गरोस्, मलाई गाली गरोस्, मलाई बाल मत्तो भएन। र हामीले साथीहरू किन भन्दा ज्ञानेन्द्र शाहीज्यूले एकदम राम्रो काम गरिराख्नु भएको छ। हामीले राम्रो काम गर्नेलाई हामीले सपोर्ट गर्ने हो। हामीले राम्रो काम गर्ने मान्छेलाई हामीले सपोर्ट गर्ने हो, हैन? हामीले राम्रो काम गर्ने व्यक्तिको हामीले सपोर्ट गर्ने भने हामीले कहिले गर्ने यार, कहिले बुझ्ने नेपाली जनताले? अझै पनि यो भ्रष्टाचार सरकारलाई हामीले साथ दिने, अझ पनि हामीले यो भ्रष्टाचारीहरूलाई हामीले साथ दिने, यो कदापि हुन सक्दैन। अब हामीहरूले ज्ञानेन्द्र शाहीज्यूको साथ दियौँ, ज्ञानेन्द्र शाहीज्यूलाई हामीले कदापि अब छोड्नु हुन। ज्ञानेन्द्र शाही र रवि लामिछाने देशका सपुत हुन् है, र यिनीहरूलाई हामीले कदापि छोड्नु हुँदैन। प्लिज यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यिनी साला भरौटे नेकपाका झोलेहरूको सामने पुगोस्, यो भिडियो सेयर गरिदिनु होला प्लिज। हजुरलाई ग्रुपमा जति पनि तपाईँहरूसँग ग्रुप छन्, ग्रुपमा तपाईँहरूले सेयर गरिदिनु होला यो भिडियो जति सक्दो। तपाईँहरूलाई आग्रह पनि गर्न चाहे, प्लिज जति सक्दो सेयर गरिदिनु होला। यी साला भरौटेहरूलाई हामीले कतै पनि छोड्नु हुँदैन र शाहीजी जस्ता मान्छे हामीले छोड्नु पनि हुँदैन है। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ र कसैले उहाँको अभियानलाई भड्काउने, उनीहरूलाई भड्काउने काम भइरहेको छ। प्लिज यो काम हामी नगरौँ। राम्रो काम गर्ने व्यक्तिलाई हामीले विरोध होइन, हामीले राम्रो काम गर्ने मान्छेलाई हामीले विरोध होइन, हामीले सपोर्ट गर्ने हो। तपाईँलाई थाहा छ इन्डियामा कति नेपाली दाजु अलपत्र पर्नु भएको छ। के सागरे खड्का बाउले हामीलाई दिएको साला अर्काको विरोध गर्छ? हामीहरू नै कति सहयोग गरिरहेको छौँ हामीहरूले। साला सागरे खड्का मास्टर रे, कुन सा मास्टर हो सागरे खड्का? सागर खड्का कुन सा मास्टर हो? साला तैँले सिकाएको मास्टर नि विद्यार्थी नि पागल नै छन् के सागरे। यात्रा सागर अब खबरदार, यदि ज्ञानेन्द्र शाहीको आखिरी विरोध गर्छस् नि साला नालायक साला, तिमीहरू बस्दैनौ के अब। त्यो साला इन्टरभ्यू लिने पत्रकार पनि साला नालायक रहेछ कि साला। त्यो इन्टरभ्यू लिने पत्रकार म सामने भइदिएको भए मा कसम मैले त्यसको घाँटी नै छिराइदिन्छु क्या, मैले कसम भन्छु, मैले त्यसको घाँटी नै छिराइदिन्छु मैले साला नालायकको। इन्टरभ्यू लिने पनि साला खाते पत्रकार रहेछ, साले नेकपाको झोले पत्रकार रहेछ। यो सागरे भन्ने पनि साला पत्रकार तपाईँको यो एउटा अभियानको नाममा साला खाते रहेछ कि भडुवा रहेछ यो साला। यो छ नि हाम्रो यो सागरे खड्का भन्ने साला जाति भेदभाव गर्छ साला नालायक। अब ज्ञानेन्द्र शाही र रवि लामिछाने जस्ता मान्छेलाई हामीले साथ दिनुपर्छ है। तर नेकपाका झोलेहरू गाली गर्नुहोस्, मलाई बाल मत्त भएन साथीहरू। तपाईँहरू धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियो, तोकी पुगोस् यो साला सागरे खड्काको पर्सनलमा पुगोस्, उसकोमा ट्याग गरेर हालोस् यो साला नालायकहरूलाई। अब हामीले कदापि छोड्नु हुँदैन। र ज्ञानेन्द्र शाहीज्यूलाई हामीले भरपुर, मैले भने नि त ज्ञानेन्द्र शाही र रवि लामिछाने भनेका हाम्रा देशका सपुत हुन् क्या। विरोध नगर्नुहोस् तपाईँहरू, एउटा खड्का भएर आफ्नो सीमितमा बस्नुहोस् है। सागर खड्काज्यू, तपाईँ खड्काको नाममा एउटा कलङ्क हुनुहुन्छ त। तपाईँ राम्रो काम गर्ने व्यक्तिलाई तपाईँ खुट्टा तान्दै हुनुहुन्छ है। तपाईँ राम्रो काम गर्ने व्यक्तिको तपाईँ खुट्टा तान्दै हुनुहुन्छ है सागरे खड्काज्यू, होसियार, तपाईँलाई होसियार। 8:50। यस्तो व्यक्तिलाई हामीले कदापि छोड्दैन, यो कानुनले पनि छोड्दैन यस्तो। यो सागरलाई अब जेलमा कोस्नु, साला ठोक्नुहोस् डन्डा, दिनुहोस् सालालाई डन्डा। म नेपाल भएदेखि स्वयं त्यो काठमाडौँ रहन्छ कि कता रहन्छ, मैले त्यसलाई दनक हान्थेँ भनेपछि अब मलाई रिस उठिरहेछ। साला साथी साथीमा भएको कुरा आउट गर्ने साला नालायक साला, थुक्क तेरो जिन्दगी साला मास्टर भन्छ साला, त्यो एउटा पागल नै रहेछस् के साला नालायक साला। एउटा राम्रो काम गर्ने व्यक्तिको खुट्टा ताने तिमीहरू साला। के गरेको छ नेकपा सरकारले अहिलेसम्म? तपाईँको के गरेको छ नेकपा सरकारले? के गरेको छ नेकपा सरकारले? 80 करोड राहत बाँडे भन्छ नेपाल दाजुभाइ। अहिले तपाईँको साउदी, मलेसिया, कतारमा तपाईँको छिमेकी राष्ट्र भारतमा धेरै सङ्क्रमितको कोरोना सङ्क्रमित धेरै बढ्दै गएको छ। हाम्रो नेपाल सरकारले भन्छ सीमा कडा गरोस्, त्यो पनि कुरा हामीले मान्यौँ।
तर यहाँ भएका बिचली परेका नेपाली दाजुभाइलाई उहाँलाई राहतको व्यवस्था होस्। नेपाल सरकारसँग पनि आग्रह गर्न चाहे, प्लिज कमेन्टमा गाली गर्नुहोस् होइन, मलाई बाल मतलब हुँदैन, मलाई बाल मतलब हुँदैन, तपाईँ गाली गर्नुहोस् होइन। मैले एउटा राम्रो काम गर्ने व्यक्तिको मैले सपोर्ट गरेको हो होइन। म कुनै अहिलेसम्म मैले कुनै पार्टीलाई भोट गरेको छैन, म कुनै कसैको झन्डा बोकेर पनि गएको छैन। एउटा म स्वतन्त्र युवा हो, मैले जसको पनि विरोध गर्न मिल्छ, जसले राम्रो काम गर्छ उसलाई मैले सपोर्ट ज्यान दिन पनि तयार छु भने नि। मैले रवि लामिछाने र ज्ञानेन्द्र शाहीज्यूको लागि मैले ज्यान दिन पनि तयार छु है। अझ पनि भन्दैछु, ठोकुवा गरेर मैले भन्दैछु, रवि लामिछाने र ज्ञानेन्द्र शाहीज्यू भनेका देशका सपुत हुन्। अब हामी जति पनि हाम्रो अभियन्ता हुनुहुन्छ, जति पनि हाम्रो नेपालमा संस्थाहरू हुनुहुन्छ, जति पनि अभियान खोलेर बस्नु भएको छ साथीहरू, हामी अब मिलेर एक हौँ। र एउटा कृष्ण सापकोटाले भनेको छ, रक्सी खाएर भुक्दैछ, तेरो बाउले मलाई रक्सी दिएको साला खाते, मैले कहाँ रक्सी खाएको छ, आइज साला मेरो पर्सनलमा आइज है कृष्ण सापकोटा, त्यो एउटा बामनको नाममा साला त्यो कलङ्क होस् के थुक्क साला, बामनले नै अहिले हाम्रो देश बिगारिरहेका छन् साला खाते, तँलाई थाहा छ साला, कमेन्ट गर्न साला लजाएको साला नालायक साला, त बामनको नाममा एउटा कलङ्क होस् के। हुन त म पनि बामनमै हुँ, तर पनि साला त्यो बामनको नाममा साला कलङ्क होस् के साला खाते, साला नालायक साला। नेकपाको झोला कति हेर्छ, तेरो बाउ केपी ओली हो नि, तेरो बाउ केपी ओली सत्तामा होला, त्यही भएर तैँले कमेन्ट गरेको होला साला नालायक साला, एउटा सापकोटाको नाममा तँ साला नालायक होस् के।
ओए ओए
साला नालायकहरू, तिमीहरूले गर्दा आज हाम्रो देश कहाँ लम्किँदैछ साला। तिमीहरू कति दिन तपाईँ झोला, तपाईँ कति दिन साला नेकपाको झोला झन्डा बोकेर हिँड्छौ यार, झोला बोकेर हिँड्छौ यार, सक्छौ भने यार नेपाली आमाको झन्डा बोकेर हिँड यार तिमीहरू साला नालायकहरू। तिमीहरूले गर्दा अहिले हाम्रो देश सबै नेपाली जनताहरू अलपत्र अहिले हामी खाडी मुलुकमा छौँ क्या तिमीहरूले गर्दा साला, नेपाली जनताले गर्दा।
भयो त अब। हात बलबल गरेर।
साला खातेहरू नेकपाको झोले बोकेर हिँड्छौ साला, सक्छौ भने नेपाली आमा नेपाली झन्डा बोकेर।